नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। आजबाट दशैंको औपचारिक अन्त्य। अन्तिम विदाईको टीका थाप्दै नदी तथा जलाशयमा जमरा सेलाइँदै। बीपी प्रतिष्ठानमा बढेको स्वास्थ्य व्यथिति सुधार गर्न दबाव समूह गठन। सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष गिरिधारी सापकोटाको अध्यक्षतामा 101 सदस्यीय समिति गठन। धरान उपमहानगरका एक कोरोना संक्रमितको बाथरुममा लडेर मृत्यु। 48 वर्षीय पुरुषको बाथरुमबाट फर्किने क्रममा लडेका कारण मृत्यु। नेत्र विक्रमचन्द विप्लव नेकपाका पूर्वी कमान्डर चौथो कम्पनी कमिसार हात हतियार सहित पक्राउ। पक्राउ पर्नेमा सप्तरी सुरुङ्गाका काशीनाथ घिमिरे र इलाम चुलाचुलीका विज्ञान राई। नेपालमा 2364 जना नयाँ संक्रमित थपिए। प्रदेश 1मा 134 संक्रमित थपिँदा धरानमा 47 जना। गुडिरहेको मोटरसाइकलबाट खस्दा वृद्धको मृत्यु। मृत्यु हुनेमा झापा गौरीगञ्जकी पूर्णसरी ताजपुरिया। सुनसरी भोक्राहा नरसिंह गाउँपालिका 7बाट हतियार लुकाइराखेको आरोपमा एक पक्राउ। पक्राउ पर्नेमा टुमा सिंह यादव। र हालै सार्वजनिक भएको र्याप भिडियोमा आपत्तिजनक शब्द प्रयोग गरिएको भन्दै र्यापर भिटेनलाई पक्राउ। अब समाचार विस्तारमा। आजबाट दशैंको औपचारिक अन्त्य भएको छ। प्रतिपदाबाट सुरु भएको दशैं पूर्णिमासम्मको 15 दिनलाई दुर्गा पक्ष भनिन्छ। घटस्थापनामा जम्मा गरेको माटाहरू र उमारेका जमराहरूलाई विधिपूर्वक नदी या जलाशयमा सेलाउँदै दशैंको औपचारिक विदा गरिने गरिन्छ। आजको दिन धनधान्यकी देवी भगवान लक्ष्मी राति पृथ्वी लोकमा भ्रमणका लागि आउने विश्वास गरिन्छ। अर्कोतर्फ कोजाग्रत पूर्णिमालाई दशैंको अन्त्य र तिहारको सुरुवाती संकेतको रूपमा पनि लिइन्छ। भवानीको प्रसादका रूपमा टीका र जमरा लगाएर जमरालाई सेलाउने गरिएको छ। यस वर्ष कोरोना महामारीका कारण धेरैले मान्यजनको हातको टीका तथा आशीर्वाद नथापिकन घरमै मनाएका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वास्थ्य सेवा चुस्त नभएको भन्दै धरानमा नागरिक स्तरबाट बीपी प्रतिष्ठान सुधार दबाव समूह गठन गरिएको छ। समूहको अध्यक्षमा सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष गिरिधारी सापकोटाको संयोजकत्वमा 101 सदस्यीय समिति गठन गरिएको छ। समितिमा राजनीतिक दल, नागरिक समाज, विभिन्न सङ्घ संस्थाका व्यक्ति तथा स्वतन्त्र नागरिकहरू रहेका छन्। कोरोना भाइरसको संक्रमणपछि बीपी प्रतिष्ठानको सेवालाई लिएर चौतर्फी आलोचना हुँदै आएको छ। प्रतिष्ठानमा दैनिक कोरोना संक्रमितको मृत्यु हुन थालेपछि धराने सचेत नागरिकको भेलाले दबाव समूह गठन गरेको हो। प्रदेश 1मा कोरोनाबाट मृत्यु हुने सबैभन्दा बढी धरानमा रहेको अग्रज पत्रकार केशव घिमिरेले बताउनुभयो। भेलालाई सहभागीहरूले बीपी प्रतिष्ठानमा स्वास्थ्य व्यथिति धेरै बढेको निष्कर्ष निकालेका थिए। बीपी प्रतिष्ठानको व्यथिति विरुद्ध समय समयमा धरानवासी आन्दोलित बन्दै आएका छन्। तर विभिन्न दलगत लगायतका आन्दोलनका कारण हालसम्म धरानवासीले चाहे जस्तो सुधार हुन सकेको छैन। कार्यक्रममा नेकपाका नगर इन्चार्ज चोतलुङ, नागरिक अभियन्ता डाक्टर राजेन्द्र शर्मा, नेपाली काङ्ग्रेसका जिल्ला सचिव तथा प्रवक्ता सुजेन्द्र गोले लगायतको उपस्थिति रहेको थियो। धरान उपमहानगरपालिकाका एकजना कोरोना संक्रमितको बाथरुममा लडेर मृत्यु भएको छ। धरान उपमहानगरका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताका अनुसार आफ्नै घरमा होम आइसोलेसनमा बसेका 48 वर्षीय एक पुरुषको बुधबार दिउँसो लडेर मृत्यु भएको हो। बाथरुमबाट फर्कने क्रममा लडेपछि स्वास्थ्यकर्मीलाई घरैमा बोलाएर अस्पताल लैजाने तयारी हुँदाहुँदै उनको मृत्यु भएको हो। ज्वरो खोकी आएपछि कोरोना संक्रमणको आशंकामा उनी 2 सातादेखि घरमै होम आइसोलेसनमा बसेका थिए। बुधबार बिहान आएको PCR रिपोर्टमा उनमा कोरोना पोजिटिभ देखिएको थियो। मृतक पुरुषको शवको व्यवस्थापन नेपाली सेनाको टोलीले नियम अनुसार गरेको मेहताले बताउनुभयो। नेत्र विक्रम चन्द विप्लव नेकपाका पूर्वी कमान्डर चौथो कम्पनी कमिसार हात हतियार सहित पक्राउ परेका छन्। मोरङ प्रहरीका प्रमुख एसपी सन्तोष खड्काको नेतृत्वको टोलीले सप्तरीको सुरुङ्गा नगरपालिका 2 का 32 वर्षीय काशीनाथ घिमिरे प्रतीक र इलामको चुलाचुली गाउँपालिका 6 बस्ने 18 वर्षीय विज्ञान राई सनमलाई पक्राउ गरेको हो। उनीहरूलाई बुधबार मोरङको मिक्लाजुङ गाउँपालिका 1 घुर्मिसे स्थित बिजुली प्रसाद तिमसिनाको खाली घरमा बसेको अवस्थामा नियन्त्रणमा लिएको मोरङ प्रहरीका डीएसपी मानबहादुर राईले जानकारी दिनुभयो। उनीहरूमाथि हात हतियार खरखजाना सहित मिक्लाजुङका स्थानीय मानिसहरूसँग चन्दा असुल उपरको आरोप पनि लागेको छ। प्रहरीले उनीहरूको साथबाट हात हतियार, खरखजना, विस्फोटक पदार्थ, विप्लव समूहको दस्तावेज र बन्दोबस्तीका सामानहरू समेत फेला पारेको प्रहरीले जनाएको छ। नेपालमा 2364 जना नयाँ संक्रमित थपिएका छन्। 3038 जना निको भएर घर फर्किएका छन्। हाल सक्रिय संक्रमितको संख्या 38,952 रहेको मन्त्रालयले जनाएको छ। नेपालमा कुल संक्रमितको संख्या 1,64,718 पुगेको छ। मन्त्रालयका अनुसार बिहिबार 9,769 जनाको PCR परीक्षण गरिएको छ। मन्त्रालयका अनुसार बिहिबार 9,769 जनाको PCR परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा थप 17 जनाको कोरोनाबाट मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 904 पुगेको छ। त्यस्तै प्रदेश 1 मा 134 जना कोरोना संक्रमित थपिएका छन्। सुनसरीमा 57, मोरङमा 42, झापामा 31, तेह्रथुममा 1 र प्रदेश 1 बाहिरका 3 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा 47, इटहरीमा 7, रामधुनी गढी र स्थानीय तह नखुलेका एक एक जनामा संक्रमण देखिएको छ। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 18,384 पुगेको छ। हालसम्म 10,179 जना डिस्चार्ज भएका छन्। गुडिरहेको मोटरसाइकलबाट अचानक खस्दा झापा गौरीगञ्ज नगरपालिका 5 की 65 वर्षीय एक वृद्धाको उपचारको क्रममा मृत्यु भएको छ। मोरङको रतुवामाई नगरपालिका 5 लारेकट्टा भित्री सडक खण्डमा को 37 प 2232 नम्बरको मोटरसाइकलमा सवार पूर्णसरी ताजपुरियाको उपचारको क्रममा विराटनगरको गोल्डेन अस्पतालमा निधन भएको हो। मोटरसाइकल चालक मोरङ रतुवामाई 5 का 24 वर्षीय धर्मानन्द ताजपुरिया र मोटरसाइकललाई नियन्त्रणमा लिई कारबाही अगाडि बढाइएको छ। मोटरसाइकल चालकको सवारी चालक अनुमति पत्र समेत नरहेको पाइएको इलाका प्रहरी कार्यालय सिजुवाले जनाएको छ। त्यस्तै मोरङको उर्लाबारी नगरपालिका 4 पूर्व पश्चिम राजमार्गमा को 35 प 3897 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा पैदल यात्री गम्भीर घाइते बनेका छन्। उर्लाबारी 4 कै पैदल यात्री 57 वर्षीय दिलकुमारी विक गम्भीर घाइते भई स्थानीय अरनिको अस्पतालमा उपचार भइरहेको छ। मोटरसाइकल चालक ओखलढुङ्गा सिद्धिचरण नगरपालिका 10 का 37 वर्षीय श्रीधर मगराती घाइतेको उपचारमा संलग्न रहेकाले मोटरसाइकल नियन्त्रणमा लिएको छ। सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 7बाट हतियार लुकाइराखेको आरोपमा एकजना पक्राउ परेका छन्। आफ्नो घरमा हतियार लुकाइराख्ने र स्थानीय मानिसहरूलाई ज्यान मार्ने धाक धम्की समेत दिने गरेको आरोपमा सोही स्थानका 23 वर्षीय टुमा सिंह यादव पक्राउ परेका हुन्। विशेष सुरागका आधारमा जिल्ला प्रहरी कार्यालय सुनसरीबाट खटिएको प्रहरी टोलीले उनलाई बुधबार बिहान 10 बजे नियन्त्रणमा लिएको थियो। यादवलाई नियन्त्रणमा लिएसँगै उनको घर कम्पाउन्डमा खानतलासी गर्ने क्रममा शौचालयको सेफ्टी ट्याङ्कीको छेउमा कालो प्लास्टिकको झोलाभित्र लुकाई छिपाई राखेको अवस्थामा 7657 मेड इन इन्डिया लेखिएको पिस्तोल थान 1 र 2 राउन्ड गोली लोड गरिएको म्यागजिन थान 1 समेत फेला पारी बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। पक्राउ परेका यादवमाथि हात हतियार खरखजना मुद्दामा कानुनी कारबाही अगाडि बढाइएको उक्त कार्यालयले जनाएको छ। हालै सार्वजनिक भएको र्याप भिडियोमा आपत्तिजनक शब्द प्रयोग गरिएको भन्दै र्यापर भिटेन उर्फ समीर घिसिङलाई कारबाही गर्न प्रहरी प्रधान कार्यालयले साइबर ब्युरोलाई चिठी पठाएको छ। उनले एक साता अघि युट्युबमा भिडियो रिलिज गरेका थिए। उनलाई कारबाही गर्न प्रहरी प्रधान कार्यालयले बिहिबार साइबर ब्युरो भोटाहिटीलाई चिठी पठाएको हो। केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी कुबेर कडायतका अनुसार सार्वजनिक भिडियोमा आपत्तिजनक शब्दको प्रयोग गरिएकाले कारबाही गर्नका लागि पत्राचार गरिएको हो। भिटेनले हालै पारा शीर्षकको नयाँ भिडियो श्रोतामाझ ल्याएका थिए। यसअघि पनि उनलाई प्रहरीले पक्राउ गरी कारबाही अगाडि बढाएको थियो। निकै विवादित बन्दै आएका भिटेनलाई एक वर्ष अघि पनि पक्राउ गरी भिडियो हटाउन लगाएको थियो। यसपटकको भिडियोमा भने प्रहरीलाई समेत अपशब्द प्रयोग गरेको भिडियो सार्वजनिक भएपछि कारबाहीका लागि निर्देशन दिएको हो। उनले भिडियोमा प्रयोग गरेको शब्द समाजमा पाच्य नहुने किसिमको रहेको प्रहरीको दाबी छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। आजबाट दशैंको औपचारिक अन्त्य, अन्तिम विदाईको टीका थाप्दै नदी तथा जलाशयमा जमरा सेलाइँदै। बीपी प्रतिष्ठानमा बढेको स्वास्थ्य व्यथिति सुधार गर्न दबाव समूह गठन। सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष गिरिधारी सापकोटाको अध्यक्षतामा 101 सदस्यीय समिति गठन। धरान उपमहानगरका एक कोरोना संक्रमितको बाथरुममा लडेर मृत्यु। 48 वर्षीय पुरुषको बाथरुमबाट फर्किने क्रममा लडेका कारण मृत्यु। नेत्र विक्रमचन्द विप्लव नेकपाका पूर्वी कमान्डर चौथो कम्पनी कमिसार हात हतियार सहित पक्राउ। पक्राउ पर्नेमा सप्तरी सुरुङ्गाका काशीनाथ घिमिरे र इलाम चुलाचुलीका विज्ञान राई। नेपालमा 2364 जना नयाँ संक्रमित थपिए। प्रदेश 1मा 134 संक्रमित थपिँदा धरानमा 47 जना। गुडिरहेको मोटरसाइकलबाट खस्दा वृद्धको मृत्यु। मृत्यु हुनेमा झापा गौरीगञ्जकी पूर्णसरी ताजपुरिया। सुनसरी भोक्राहा नरसिंह गाउँपालिका 7बाट हतियार लुकाइराखेको आरोपमा एक पक्राउ। पक्राउ पर्नेमा टुमा सिंह यादव। र हालै सार्वजनिक भएको र्याप भिडियोमा आपत्तिजनक शब्द प्रयोग गरिएको भन्दै र्यापर भिटेनलाई पक्राउ। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।